राजा 100 100मा आउनुहुन्छ।
कहिले?
हतार नगर्नु न भाइ, बिस्तारै बिस्तारै भइहाल्छ।
बिस्तारै बिस्तारै हुन्छ।
भइहाल्छ हजुर, बिस्तारै बिस्तारै हुन्छ, आत्तिन पर्दैन। आज नभए पनि भोलि नभए पर्सि त आउनै हुन्छ 100 100मा। गणतन्त्र 1 2 3 ढल्यो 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 ढल्यो।
ढल्यो।
माटो गमला यी सबै फुल बगैँचा यी सबैले चाहिसक्यो, हामीले त किन चाहिन्छ?
ए, माटो गमलाले पनि चाहिसक्यो।
यी सबले चाहिसक्यो। अब
ज्ञानेन्द्रलाई राजा बनाउने कि जितेन्द्रलाई?
पहिला राजा हुनुहुन्छ पहिला, अनि नाति पछि राजा हुनुहुन्छ।
आज नाति पनि पछाडि बस्नु भएको।
हो, केही समय मात्रै हो गणतन्त्रको दिन, त्यो भएर सकिन्छ। अब
राजा चाहिएर त यत्रो भिड लाग्न थाल्यो, यो भिडले नै देखाइसक्यो नि।
पृथ्वी ढुङ्गा मुढा सबैले चाहँदा चाहँदै यति ढिलाइ चाहिँ किन भइरहेछ भन्ने
केले अड्कायो भन्ने कुरा यहाँ केही न केही बादल केही लागेको छ कतै, सानो टुकुरोले छेकिया छ के, टुकुराले केमा अड्किया छ।
बादल लागेको छ टुकुराले।
अब यो महाराज सरकारले पनि अलिकति कडै गर्नुपर्ने अवस्था आइसकेको छ।
सिक्रीको दाम उठ्यो।
छैन, उठेको छैन, अलिअलि उठिरहेछ, उठेको छैन। अनि हाम्रो चाहिँ नि सबै दाजुभाइहरूले सबले चाहिँ नि साथ सपोर्ट गर्नुभयो भने विज्ञापन चाहिँ पाउँदो रहेछु।
राजावादी नभन्नुहोस्, कसले भन्यो राजावादी भन्ने? हामी सारा जनतावादी भन्नु न।
राजा आऊ देश बचाऊ, गणतन्त्रको नाश होस्।
यो गणतन्त्र मास्नुपर्छ, राजा आउनुपर्छ। ल।
सिक्री हराएको मान्छे भन्नुहुन्छ।
सिक्री हराएको मान्छे।
हजुर, ऊ सिक्री हराएको मान्छेसँग फोटो खिच्न पर्यो भन्नुहुन्छ।
कति तोलाको थियो?
3.5 तोला थियो, मैले चाहिँ हराएको बेला आत्तिएर 2.5 तोला भनी, आखिर चाहिँ नि निधन लेखेर त दिनु पर्यो। दिँदाखेरि त बिल लिएर गएको त 3.5 तोला रहेछ, पसिना चिरचिर आइहाल्यो नि। राजा हजुरलाई चाहिँ नि राम्रो होस्, हजुरको आँटा काम पुगोस् होइन। यो देशमा चाहिँ एकदम दुःख भइसक्यो, हजुर आइसकेपछि ठिक हुन्छ कि भन्नलाई आएको छु।
अब मेरो विचारमा त आउनै पर्ने, अस्ति नै आइसक्नु जस्तो लाग्छ
ज्येष्ठको 15 गते आइसक्नु पर्थ्यो।
पर्थ्यो। अहिले खै केमा अड्क्यो, यहाँ
होइन, यो लाइन
कहाँ अड्क्यो भन्नुहोस् त?
केमा अड्किया छ यहाँनिर, यही चाहिँ बुझ्न सकिन्छ।
अर्का
राजा भएन भने यो देश कङ्गालो हुन्छ।
राजा यो देशमा नभई हुँदैन, राज संस्था चाहिन्छ।
कहिलेसम्म?
हजुर, एकदम चाँडोभन्दा चाँडो।
कार्यकारिणी प्रधानमन्त्री चुनेपछि मात्र देश राम्रो हुन्छ, नत्र देश राम्रो हुँदैन। पार्टीले गर्दा खतम हुन्छ, सबै देश सबै नेपाली लाग्नुपर्छ भन्ने ठान्छु।
म जन्मजातै राजावादी नै हुँ। म
कतै अरू पार्टीमा लागेर विरक्त भएर आउनु भएको त होइन?
पार्टीमा त लागि नि, लागि नि, म त काङ्ग्रेसमा लागि नि।
लाग्नुभयो? कुन पार्टीमा लाग्नुभयो? काङ्ग्रेसमा हुनुहुन्थ्यो?
हजुर, काङ्ग्रेसमा थिएँ। मेरो बाउ पनि वडा अध्यक्ष हुनुहुन्थ्यो, काका पनि वडा अध्यक्ष हुनुहुन्थ्यो पहिला। अनि बाउहरू सबै काङ्ग्रेस वडा अध्यक्ष पहिला, अहिले त होइन, पहिला पहिला हुनुहुन्थ्यो। अब चाहिँ यो काङ्ग्रेसले पनि केही गरेन भन्ठानी, अनि राजातिर आएँ।
अनि फेरि जन्मजात कसरी हुनुभयो त राजावादी? तपाईँले भर्खरै भन्नुभयो जन्मजात राजावादी भनेर।
ए यस्तो हो क्या, मनमा त राजै थियो,
मनमा चाहिँ राजै थियो, भोट चाहिँ कङ्ग्रेसलाई हाल्यो।
राजै थियो। मैले भोट चाहिँ बाध्यता भएर हालेँ।
अब यो देश राक्षसहरूको चङ्गुलमा परिसकेको छ, त्यहाँबाट फुत्काउनु पर्यो महाराजा।
ती नेताहरूको नेतृत्वलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
त्यसलाई त म झोले भन्छु। कुन कुन नेता?
छन् नि चार पाँचजना त्यत्रा ठुल्ठुला नेताहरू छन्,
ए ती झोले ती चार पाँचजना त अब लातले हानेर कुचकाउने हो, ढुङ्गाले हुन्छ कि जेले भेट्छ जेले भेट्छ त्यसले हान्ने हो, जेले भेट्छ त्यसले हान्ने हो।
ती नेतृत्वलाई स्वीकार्नुहुन्न त्यस्तो। दर्शकबिन, तपाईँले यति बेला हाम्रो फ्रेममा जो व्यक्ति देखिराख्नु भएको छ, यादै होला, सिक्री हराएको मान्छे, सिक्री हराएको दाई, जो आज शुभकामना दिनको लागि राजा ज्ञानेन्द्र शाहको जन्म उत्सवको दिन यहाँ निर्मल निवासमा पाल्नु भएको छ।
हजुर
हामी उहाँसँग पनि संवाद गर्छौँ र उहाँको प्रतिक्रिया लिने प्रयास गर्छौँ। के भन्नुहुन्छ त उहाँ? ठ्याक्कै तपाईँ आज राजा ज्ञानेन्द्र शाहको जन्म उत्सवमा आउनुभएको छ, तपाईँको शुभकामना सन्देश के हो ठ्याक्कै भनिदिनुहोस्।
हजुर, म राजा हाम्रो श्री 5 सरकार महाराज राजालाई शुभकामना दिन आउँदैछु अनि आइरहेको छु। अनि मलाई एकदम खुसी लागेको छ, एकदम राजासँग भेट्न पाउँदाखेरि मलाई पनि हौसला बढिरहेछ, एकदम भेट्नको इच्छा पनि थियो। अनि म उहाँलाई चाहिँ शुभकामना दिन आउँदैछु। हजुर,
के शुभकामना दिइसक्नुभयो या दिन बाँकी छ?
अब दिन बाँकी छ।
के दिनुहुन्छ?
अब राजा हजुरलाई चाहिँ नि राम्रो होस्, हजुरको आँटा काम पुगोस् होइन। यो देशमा चाहिँ एकदम दुःख भइसक्यो, हजुर आइसकेपछि ठिक हुन्छ कि भन्नलाई आएको छु भन्छु।
एक्लै आउनुभयो?
म एक्लै आएको छु, परिवार लिएर आइनँ, म एक्लै आएको।
परिवार लिएर आउनु भएन? अनि परिवार लिएर आउनु पर्थ्यो, श्रीमती लिएर आउनु पर्थ्यो।
पर्थ्यो, अब घरमा नि कामहरू हुन्छ, त्यही भएर अनि कामसाम गर्नुपर्छ, अनि त्यही भएर म चाहिँ एक्लै अब छोटो मोटरसाइकलमा आएको बाबु।
आउनुभयो।
हजुर, छैन भए हराउनु थियो अनि अब छँदै छैन, के हराउनु,
आज त सिक्री हराएन नि। तपाईँको सिक्री हराएदेखि तपाईँ भाइरल होइन?
भाइरल। हजुर,
सिक्रीको दाम उठ्यो?
छैन, उठेको छैन, अलिअलि उठिरहेछ, उठेको छैन। अनि हाम्रो चाहिँ नि सबै दाजुभाइहरूले सबले चाहिँ नि साथ सपोर्ट गर्नुभयो भने विज्ञापन चाहिँ पाउँदो रहेछु। सञ्चारमा चाहिँ सबै दाजुभाइहरूले सबले चाहिँ सञ्चारमा चाहिँ नि हेरिदिनु भयो भने, मेरो लाइफमा गएर चाहिँ नि कमेन्ट समेन्ट लेखिदिनु भयो भने यसको मान्छे धेरै रहेछ, विज्ञापन दिँदो रहेछ।
विज्ञापन दिँदो रहेछ। ए, अनि त यो कस्तो भइरहेछ? एउटा भाइरल भइसकेपछिको जीवन र त्योभन्दा पहिलाको जीवन के फरक देख्नुभयो?
भाइरल नहुँदाको अर्कै जिन्दगी जस्तो लाग्थ्यो, भाइरल भइसकेपछि छुट्टै माहौल, आत्मादेखि नै हौसला बढेर आउँदो रहेछ। सबको साथ सपोर्ट पाइँदो रहेछ। सबले चाहिँ भाइरल दाई भन्नुहुन्छ, फोटोसोटो खिच्नुहुन्छ,
के भन्नुहुन्छ प्रायः जसोले के भन्नुहुन्छ?
सिक्री हराएको मान्छे भन्नुहुन्छ।
सिक्री हराएको मान्छे।
हजुर, ऊ सिक्री हराएको मान्छेसँग फोटो खिच्न पर्यो भन्नुहुन्छ। अनि त्यही हो।
कति तोलाको थियो?
3.5 तोला थियो, मैले चाहिँ हराएको बेला आत्तिएर 2.5 तोला भनी, आखिर चाहिँ नि निधन लेखेर त दिनु पर्यो, दिँदाखेरि त बिल लिएर गएको त 3.5 तोला रहेछ, पसिना चिरचिर आइहाल्यो नि।
3 तोला। खैर, अब त्यो रमाइलो विषयवस्तु त छँदैछ, हुन त दुःख लागेको छ, तपाईँसँग मेरो पहिलो भेट पनि हो, त्यो सिक्री हराएकोमा दुःख लागेको छ।
हजुर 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 बाबु, हजुर हजुर बाबु,
यद्यपि एउटा फेम पाउनुभयो, नाम पाउनुभयो होइन, र अहिले सबैले चिनिरहेका छन्, त्यसप्रति चाहिँ फेरि कृतज्ञता व्यक्त पनि गर्नुपर्छ आम नागरिकलाई, किन उहाँले तपाईँलाई भाइरल बनाइदिएको हो नि त।
हजुर बाबु, हजुर बाबु, हो बाबु हो।
त्यस अर्थमा ल खैर त्यो आफ्नो पाटो रह्यो। आज यो जन्म उत्सवको विशेषमा यसरी जुन उपस्थिति देखिराख्नु भएको छ नि, यसले कस्तो खालको सन्देश दिइरहेको छ?
हजुर हजुर। यस्तो यो मासहरू टन्न यति मास होला भनी मैले सोचेको पनि थिइनँ। म आएको त टन्नै मास, पुरा मास रहेछ। अब यस्तै मासहरू बढ्दै गयो भने टनाटन हुन्छ। पहिला पृथ्वीनारायण शाहको जन्मदिनमा चाहिँ नि हामी चाहिँ नि सिंहदरबार जान्थ्यौँ। सिंह जाँदाखेरि चाहिँ नि 200-300 जना मान्छे हुन्थे। अनि म गइरहन्थेँ। अर्कोचोटि जाँदाखेरि 2000 भए, अर्कोचोटि जाँदाखेरि 4-5 हजार भए, अर्कोचोटि त मै छिर्न सकिनँ त्यहाँ त्यो ठाउँमा।
ए
अहिले धेरै राजाको लागि चाहिँ धेरै मान्छेहरूले साथ सपोर्ट गरिरहनु भएको छ, यही खुसी लागेको छ मलाई।
राजा फर्किनु सम्भावना देख्नुहुन्छ त? फर्किने सम्भावना
देखिन्छ देखिन्छ, राजा 100 100मा आउनुहुन्छ।
कहिले?
हतार नगर्नु न भाइ, बिस्तारै बिस्तारै भइहाल्छ, भइहाल्छ।
बिस्तारै बिस्तारै हुन्छ।
हजुर, बिस्तारै बिस्तारै हुन्छ, आत्तिनु पर्दैन। आज नभए पनि भोलि नभए पर्सि त आउनै हुन्छ 100 100मा
खै आज भोलि अस्ति भनेको नि कति भइसक्यो, अब पर्सि कहिले आउने कहिले आउने?
आउनुहुन्छ, आउँछ, आउनुहुन्छ, आउनुहुन्छ, राजा आउनुहुन्छ, पिर मान्नु पर्दैन हजुरले। ल हामी पनि मान्न पर्दैनौँ। अनि सोध्दै नसोचेका मान्छेहरू टनाटन आउनु भएको छ यहाँ, उहाँहरू टन्नै आउनु भएको छ, धेरै खुसी लागेको छ मलाई। अब राजा त 100 100मा आउनुहुन्छ भन्ने मलाई ठुलो आशा छ। हजुर,
अब आजको यो जन्मदिनलाई लिएर पनि गणतन्त्रवादीहरूले कटाक्ष गरिसके होइन, नेताहरूले वक्तव्य दिइसके, के गरेको होला, के हो, यस्तो चटक किन देखायो होला भनेर भनिसके, के भन्न चाहनुहुन्छ?
गर्छन् गर्छन्। हजुर, उहाँहरू आत्तिसक्नुभयो, उहाँहरू धेरै आत्तिसक्नुभयो। हाम्रो चाहिँ नि राजाको मान्छेहरू धेरै देखेर उहाँहरू चाहिँ नि मन्त्रीहरू अब चाहिँ नि सबैजना आत्तिसक्नुभयो, उहाँहरू आत्तिसक्नुभयो। अब उहाँहरू आत्तिरहनुहुन्छ, राजा आइहाल्नुहुन्छ।
भनेको गणतन्त्रको अब अन्तिम दिन आइसक्यो।
दिन गयो, आइसक्यो। अब केही समय मात्रै हो गणतन्त्रको दिन, त्यो भएर सकिन्छ। अब
नारायणहिटीमा चाहिँ कहिले लगेर राख्नु? निर्मल निवासबाट नारायणहिटी कहिले प्रस्थान गर्नुहुन्छ? त्यो चाहिँ ठुलो कुरो हो।
ओ बिस्तारै बिस्तारै हुन्छ भाइ, हजुरले हतार गर्नु पर्दैन, मैले हतार गर्नुहुन्न। यो समय हो, समयको पृथ्वी हो, पृथ्वी चक्र हो, पृथ्वी घुमिरहन्छ, अवश्य राजा चाहिँ आउनुहुन्छ।
तर फेरि उनीहरूले भनिरहेका छन् राजावादीहरू डराइसके, तुइसक्यो आन्दोलन, मान्छे आएनन् अनि आन्दोलन भएन भनिरहेका छन्।
होइन होइन, डराएको त होइन, तुइएको पनि होइन, बिस्तारै बिस्तारै हुन्छ। आत्तिएको छैन, जनताहरू एक हुन मात्रै बाँकी छन्, सबैजना भइसके, हजुरको सबैजना भइसके। ओ भाइ खै
देख्दैन कि क्या? आइसके, मान्छेहरू आइसके।
आइसक्यो, आइसक्यो,
तपाईँको महत्त्वपूर्ण भूमिका रहन्छ।
रहन्छ अब। हजुर रहन्छ।
तपाईँले आफ्नो टोली लिएर आउनुहुन्छ।
अब टोलीहरू सबै यत्रोजना हुनुहुन्छ, यत्रो दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ। अब दिदीबहिनीहरू एक भइसकेपछि कसैको केही पनि लाग्दैन। गणतन्त्र 1 2 3 ढल्यो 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 ढल्यो।
ढल्यो। ज्ञानेन्द्रलाई राजा बनाउने कि हृदयेन्द्रलाई?
पहिला राजा हुनुहुन्छ पहिला, अनि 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 नाति पछि राजा हुनुहुन्छ।
आज नाति पनि पछाडि बस्नु भएको, नातिनी पनि हुनुहुन्थ्यो।
हो, पहिला राजा बस्नुहुन्छ, राजा हुनुहुन्छ होइन, अनि पछि नाति हुनुहुन्छ
भनेको हृदयेन्द्र देव शाह आउनुहुन्छ त्यसपछि।
पछि पछि। हजुर, पासा म बन्दिनँ भनिसक्नु भएको छ उहाँले।
अनि पारस शाहलाई चाहिँ
म राजा बन्दिनँ, म आम जनताहरूसँग हिँड्छु, आम जनताहरूसँग हेलमेल गर्छु, घुम्छु भन्नुभएको छ उहाँले।
ए त्यस्तो हो।
पहिला चाहिँ नि राजा आउनुहुन्छ, अनि राजा पछि नाति हुन्छ। हजुर,
तपाईँ पहिल्यैदेखि राजावादी हो?
म जन्मजातै राजावादी नै हुँ। म
कतै अरू पार्टीमा लागेर विरक्त भएर आउनु भएको त होइन?
पार्टीमा त लागि नि, म त काङ्ग्रेसमा लागि नि।
लाग्नुभयो? कुन पार्टीमा लाग्नुभयो? काङ्ग्रेसमा हुनुहुन्थ्यो?
हजुर, काङ्ग्रेसमा थिएँ। मेरो बाउ पनि वडा अध्यक्ष हुनुहुन्थ्यो, काका पनि वडा अध्यक्ष हुनुहुन्थ्यो पहिला। अनि बाउहरू सबै काङ्ग्रेस वडा अध्यक्ष पहिला, अहिले त होइन, पहिला पहिला हुनुहुन्थ्यो। अब चाहिँ यो काङ्ग्रेसले पनि केही गरेन भन्ठानी अनि राजातिर आएँ।
अनि फेरि जन्मजात कसरी हुनुभयो त राजावादी? तपाईँले भर्खरै भन्नुभयो जन्मजात राजावादी भनेर।
ए यस्तो हो क्या, मनमा त राजै थियो,
मनमा चाहिँ राजै थियो, भोट चाहिँ कङ्ग्रेसलाई हाल्यो,
राजै थियो। मैले भोट चाहिँ बाध्यता भएर हालेँ, अब हाल्दिनँ, अब भयो।
अब हाल्नुहुन्न?
आज हामीले राजाको जन्मोत्सव मनाउन पाउनु हाम्रो नेपालको ठुलो गौरव हो। कुरो बुझ्नुभयो? किनभने हामीलाई राज संस्था चाहिन्छ, नेपालीलाई राज संस्था चाहिन्छ। र नेपालीले के गर्नुपर्छ भने कार्यकारिणी प्रधानमन्त्री चुन्नुपर्छ। कार्यकारिणी प्रधानमन्त्री चुनेपछि मात्र देश राम्रो हुन्छ, नत्र देश राम्रो हुँदैन। पार्टीले गर्दा खतम हुन्छ। कार्यकारिणी प्रधानमन्त्री चुनेपछि सबैको साझा हुन्छ, नेपाली सबैको साझा। पार्टी बन नबन भनेको छैन, तर राजालाई गद्दीमा राख्ने, प्रधानमन्त्री सारा जनता नेपालीले एक एक गरेर चुन्ने, अनि त्यो 5 वर्ष त्यसले गर्न पाउँछ, अनि त्यसलाई माया हुन्छ मेरो विचारबाट होइन।
हो।
मैले अस्ति 10वटा मिडियामा पनि यही बोलेको थिएँ, आज पनि म यही बोल्छु। र म राजाको लागि सबै देश सबै नेपाली लाग्नुपर्छ भन्ने ठान्छु।
यताबाट आउनु।
यो माटो गमला यी सबै फुल बगैँचा यी सबैले चाहिसक्यो, हामीले त किन चाहिने?
ए माटो गमलाले पनि चाहिसक्यो।
यी सबले चाहिसक्यो। अब सबले चाहिसकेको छ, त्यस कारणले अब यहाँ लाग्ने कुरै होइन, अब डाङडुङ भइहाल्नुपर्छ क्या, हुँदैन।
अब ल्याङल्याङ गरेर भएन,
अब
राजा चाहियो,
ड्याङडुङ
माटो किरा फटेर जम्मैले चाहिसक्यो, चाहिसके राजा।
चाहिसके।
अब राजा चाहिसक्यो, नचाहिने भने त ती दुई चारजना
कहिले त्यसो भए अब कति दिन लाग्छ ठ्याक्कै भन्नुहोस्?
आउँछ आउँछ, लाग्दैन लाग्दैन आउँछ।
अब कति दिन लाग्छ ठ्याक्कै भन्नुहोस्?
हो। यो अब मेरो विचारमा त आउनै पर्ने, अस्ति नै आइसक्नु जस्तो लाग्छ
ज्येष्ठको 15 गते आइसक्नु पर्थ्यो।
पर्थ्यो। अहिले खै केमा अड्क्यो, यहाँ
होइन, यो लाइन
कहाँ अड्क्यो भन्नुहोस् त?
केमा अड्किया छ यहाँनिर, यही चाहिँ बुझ्न सक्छ।
अर्कै छैन, लाइन लाग्दैछ, लाइन लाग्दैछ, क्रमशः आउँदैछ नि।
केले अड्क्यो?
कस्तो कुरा,
क्रमशः आउँदैछ,
सबै चिजले चाहिसक्यो।
क्रमशः आउँदैछ नि।
यो मुस्कुराएको छ हेर्नुहोस् त्यहाँ, सबै चाहिसक्यो, सबले चाहिएको छ।
फुलहरू हरियाली भइसके।
मान्छे मानव भन्ने जतिले जम्मैले चाहिसक्यो। अब यहाँ केही दानव त छ नि त।
होइन, देशभरिकालाई चाहिएछ, राजा चाहिएर त यत्रो भिड लाग्न थाल्यो, नत्र यो भिडले नै देखाइसक्यो नि, होइन र?
जन्म उत्सवमा पनि हजारौँको सङ्ख्यामा उपस्थिति होइन?
उपस्थित भइसके, देख्नुभयो नि, विशाल मान्छे देख्नुभयो नि।
माटो ढुङ्गो यो पृथ्वी सम्पूर्ण नेपाल आमाले चाहिसकिन्। म त यति भन्दैछु,
तर यत्रो मान्छेले तपाईँले भनेअनुसार पृथ्वी ढुङ्गा मुढा सबैले चाहँदा चाहँदै यति ढिलाइ चाहिँ किन भइरहेछ भन्ने कुरा हो।
केले अड्कायो भन्ने कुरा यहाँ केही न केही बादल केही लागेको छ कतै, सानो टुकुरोले छेकिया छ के, टुकुराले केमा अड्किया छ।
बादल लागेको छ टुकुराले।
अब यो अब महाराज सरकारले पनि अलिकति कडै गर्नुपर्ने अवस्था आइसकेको छ, आइसक्यो।
अनि राजावादीहरूले पनि अलिकति त्यो नेतृत्वमा त्यो एकमत देखाउन सकेनन्, आफै आफैमा एक खालको द्वन्द्वात्मक अवस्थामा छन् भन्ने कुरा आयो।
यी राजावादीले होइन, अब यहाँ चाहिँ नि जनता आफै अब अटोमेटिक आउनु पर्यो।
राजावादी नै होइन, तपाईँ पत्रकार त्यस्तो कुरा नगर्नु न। के को राजावादी?
छैनन्
राजावादी जनतावादी भन्नु न, तपाईँ जनतावादी भन्नुहोस्, राजावादी नभन्नुहोस्।
जनता हो राष्ट्रवादी,
कसले भन्यो राजावादी भन्ने? हामी सारा जनतावादी भन्नु न।
भनेको तिनीहरूको नेतृत्व स्वीकार्नुहुन्न।
वादी यतापट्टि
राजावादी भन्नु, जनतावादी हामी सबै, राष्ट्रवादी, हामी राष्ट्रवादी के सारा राजावादी भन्ने राष्ट्रवादी भन्ने बस्यो हामी पत्रकार।
अब दुइटै चाहियो नि।
अब एकैछिन एकैछिन। अनि अब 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 राष्ट्रवादीहरू एक ठाउँमा कहिले आउने?
अब आउनु पर्छ, नआइकन सुखै छैन। आइसके त आउँदैछ नि त हणाङधन। यहाँ के केमा नमिल्या हो कि जस्तो पनि देखिन्छ। राष्ट्रवादी जति एउटै हुनु पर्यो, अब विकल्प छैन।
पर्यो।
राष्ट्रवादी राजावादी भनेको एउटै हो, यो एउटै हुनु पर्यो। यहाँ बिचमा टाक्रा टुक्रो देखिनु हुँदैन।
तर नेताहरू भनिरहेछन् हामीले लिएर आउँछौँ भन्छन्।
नेताले पनि ल्याउनु, अब नेता नि, नेता त जनता हुन्,
ती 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 नेताहरूको नेतृत्वलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
त्यसलाई त म झोले भन्छु। कुन कुन नेता?
छन् नि चार पाँचजना त्यत्रा ठुल्ठुला नेताहरू छन्,
ए ती झोले ती चार पाँचजना त अब लातले हानेर कुचकाउने हो, ढुङ्गाले हुन्छ कि जेले भेट्यो जेले भेट्यो त्यसले हान्ने हो, जेले भेट्यो त्यसले हान्ने हो।
ती नेतृत्वलाई स्वीकार्नुहुन्न त्यस्तो। दर्शकबिन, हामीले देखिरहेका छौँ यहाँ नाराबाजी भइरहेको छ, नारा लागिरहेका छन्, जय जयकार भइरहेको छ।
र ज्ञानेन्द्र शाहको पक्षमा यति बेला हामीले देखिरहेका छौँ जन्म उत्सवमा शुभेच्छा प्रकट गर्न आउनुभएकाहरूले जय जयकार गरिरहेका छन्। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छको यहाँ नारा यति बेला गुन्जिरहेछ। के भन्न चाहनुहुन्छ तपाईँहरू? के भन्न चाहनुहुन्छ?
देशमा चाँडै राज संस्था फर्कियोस् त्यही भन्न चाहन्छु म। देशमा सधैँ अन्याय अत्याचार गरेर नेताहरूले लुटेर खायो, चाँडै देशमा राजाशाहीको प्रजातन्त्र छिटो दिनु पऱ्यो भनेर म त्यही अनुरोध गर्दछु। मलाई
यो गणतन्त्र मास्नुपर्छ, राजा आउनुपर्छ। ल,
राजालाई शुभकामना, जन्मदिनको शुभकामना।
शुभकामना,
जन्मदिनको शुभकामना। साथै अब एउटा इतिहास रच्ने बेला आएको छ। यो एमाले काङ्ग्रेसका यी भ्रष्टाचारीको अब कुनै दिन ललितपुरबाट इतिहास रचेर टाउका बोकेर जेल जाने सोचमा छौँ हामी।
राजा आऊ देश बचाऊ
भन्दै जाउँ है।
राजा आऊ देश बचाऊ,
राजा आऊ देश बचाऊ, गणतन्त्रको नाश होस्।
जनताको नासो सरकारले चाहिँ जनतालाई दिइबक्सेको थियो, तर चाहिँ हाम्रो नेताहरूले गर्दाखेरि अब फेरि जनताको नासो भनेर जुन आएको थियो त्यो फिर्ता हुनुपर्छ राजाको हातमा भन्ने चाहिँ चाहना छ।
श्री 5 महाराज धीराज सरकारको जय होस्, फलोस् फुलोस्, उन्नति प्रगति होस्।
जबसम्म यो देशमा राजा रहन्छ तबसम्म यो देश ठिक हुन्छ हैन। त्यसपछि राजा भएन भने यो देश कङ्गाल हुन्छ। यो देशमा केपी ओली जस्तो, प्रचण्ड जस्तो, देउवा जस्तो भ्रष्टाचारीहरू छन् कि कति भ्रष्टाचारीहरू यिनीहरू गरेको छन् कि कुरै छाडिदिनुहोस्। यो देशमा राजतन्त्र जसरी भए पनि आउनुपर्छ।
हस्।
देश जोगाउन, धर्म जोगाउन, राष्ट्र जोगाउन राजा अपरिहार्य छ। त्यस कारणले श्री 5 महाराज सरकारको हामी चाहिँ अहिले जन्मोत्सवको लागि अहिले शुभकामना दिन आएका छौँ। राजा यो देशमा नभई हुँदैन, राज संस्था चाहिन्छ।
कहिलेसम्म?
हजुर, एकदम चाँडोभन्दा चाँडो।
के भन्नुहुन्छ?
अब सर्वप्रथम त श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यूको चाहिँ यो 79औं जन्मोत्सवको चाहिँ धेरै धेरै शुभकामना उहाँलाई। अब अरू कुरा त यथावत सबै थाहा छँदैछ के भइरहेछ देशको स्थिति भनेर। युवा जाग्दैछ, हामी जागिरहेछौँ, अझै पनि हामी जोड्ने सन्दर्भमा छौँ।
वाह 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 वाह। हजुर भन्नुहोस्,
के भन्न चाहनुहुन्छ? भनेर दुई शब्द भनेर जानुहोस्।
ए, हामी त यो देशको लागि त हामीले यो जुन राज संस्था र हामीले राजा जुन चाहेको छ नि, यो त भव्य तपाईँले रूपले चाहेको छौँ र चाहन्छौँ पनि र चाहिरहेका छौँ। उहाँ युवाले भन्यो नि अब हामी यस्ता त यहाँ जाग्दैछौँ होइन।
जाग्दैछौँ।
यहाँ हेर्नुहोस् लाखौँ, यहाँ आज लाखौँको भिड छन्। आज हेर्नुहोस् यति यो लाखौँको भिड देखेर चाहिँ आज गणतन्त्रवादीको चाहिँ आज मन ढ्याङले पिटेर चाहिँ कहाँ पुग्यो भन्ने कुरो थाहा छैन, त्यो भएर थाहा हुन्छ।
सर्वप्रथम त श्री 5 महाराज धीराज सरकारको शुभ जन्मोत्सवमा उपस्थित हुन पाउँदा म गर्व गर्छु होइन।
सन्देश के दिनुहुन्छ?
उहाँलाई दीर्घायुको कामना गर्छु होइन। यो देशलाई अब सम्हालेर लिएर जानुपर्छ महाराज होइन। अब यो गणतन्त्रीहरूले सबै खतम बनाइसके, देश बेचिसके। यसलाई अब आफूले जनतालाई दिएको नासो जनतासँग फेरि फिर्ता लिएर एकदम राम्रोसँग तपाईँको लागि हामी एकदम युवाहरू जागेका छौँ होइन। हामी गर्न सक्ने र भिड्न सक्ने, हामी जहाँ भन्यो त्यहीँ भिड्न सक्छौँ। गणतन्त्रलाई अब फालेर परास्त गरेर राजतन्त्रलाई हामी राखेर काम गर्छौँ है।
के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
म चाहिँ आज श्री 5 बडा महाराज धीराज महसुब सरकारको 79औं जन्मदिन उत्सवको लागि यता सिन्धुपाल्चोकबाट आएको। मेरो परिचय चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला कार्य समितिको सदस्य। सन्देश चाहिँ अब छिट्टै नै राजा फर्किनुपर्छ।
हस् हस्, धन्यवाद।
यो राष्ट्रलाई अब एकदम राजाको आवश्यक भइसकेको छ। सर्वप्रथम त उहाँलाई जन्मोत्सवको धेरै धेरै शुभकामना दिन चाहन्छु र सन्देशको हिसाबमा चाहिँ अब यो देश राक्षसहरूको चङ्गुलमा परिसकेको छ, त्यहाँबाट फुत्काउनु पर्यो महाराज।
छोटोमा सन्देश दिएर जाउँ।
शुभकामना है यो जन्मोत्सवको।
हस्,
चाँडै नै यही साल राजा राजगद्दीमा बसेको हेर्ने अवसर मिलोस्।
राजदरबारमा बसेको हेर्न मन छ है।
दरबारमा बसेको हेर्न इच्छा छ।
राज संस्था जिन्दाबाद, राजा नभएर देश रहँदैन।
हस् हस्, के छ? छैन।